कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निगृह्णन्ति पुरा ग्राम व्रजादिषु। कंसेन प्रहिता घोरा, त्यो घोर दुष्ट थिए पूतना, त्यो जसले बालकहरूलाई मार्दथे, त्यसलाई जब पठायो पूतना आई, सबै जति पनि गोपीहरू थिए सबै नन्द बाबाको घरतिर बधाई दिन भनेर गइराखेका थिए। उसले सोची कुनै बालक भएको छ होला, त्यस कारणले त सबैले बधाई दिँदैछन् यहाँ, म पनि जानु पर्यो। तर मेरो यो राक्षसी रूप लिएर गयो भने पक्का यी सबै डराउँछन्, हुलस्थुल हुन्छ भनेर पुतनाले के गरे भने सुखदेवजी भन्नुहुन्छ, राजन यति राम्रो रूप बनाई, यति राम्रो रूप जस्तो कि साक्षात लक्ष्मी माताले नि भगवानको दर्शन गर्न भनेर आउनुभएको छ, त्यस्तो रूप बनाई। हातमा कमल फुल घुराउँदै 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 आई, कहाँ हिँडेका तिमीलाई थाहा छैन नन्द बाबाको घरमा बालक भएको छ। पुतनाले के सोची भने त्यसलाई मार्नु पर्यो पहिलो, त्यसैलाई पहिलो मार्छु। निक्ली सबैले जस्तो प्रकारले बधाई दिँदै थिए यशोदा मातालाई, बिल्कुल उसले पनि त्यस्तै प्रकारले बधाई दिए। माता बधाई छ। माताले भन्नुभयो बधाई छ। पुतनाले भने मलाई चिन्नु भएन? कसरी चिन्दिन भन्नु मेरो घरमा आएको व्यक्तिलाई भन्नुहोस् त, होइन र? हाम्रो घरमा केही पूजा आजा पाठ चल्दैछ र कोही व्यक्ति आएर मलाई चिन्नु भएन भन्दा कसरी चिन्दिन तँलाई म भन्नुहोस् त। जो यशोदा माताले संसारलाई यश दिनुहुन्छ, यश ददाति यति यशोदा, संसारलाई यश दिने माताले कसरी यो भन्नु कि म तिमीलाई चिन्दिनँ भनेर। त्यसकारणले माताले मनमनमा सशङ्कित हुनुहुन्छ, तर शिर हलाउँदै हुन्छ मैले चिने भनेर। अरे दिदी तपाईँले नचिने जस्तो लाग्यो, म फुपू कि काका कि अन्तरे कि के के छोराछोरी भन्दैन, हुन सक्छ हाम्रो दिदी पनि होला, त्यो त दिदी भन्दैछ त। हँ चिने चिने चिने। अच्छा दिदी तपाईँले मलाई चिन्नुभयो भने तपाईँको छोरो जन्मियो अरे, मलाई हेर्न इच्छा भयो। यशोदा माताले भन्नुभयो बल्ल कोक्रामा सुतेको छ, नजगाइकन हेरेर मात्रै फर्केर आउनु हुन्छ त। थपक्क पुतनाभित्र पसी भगवान्ले त्यही समयमा नेत्र बन्द गर्नुभयो। किन? किनकि त्यसलाई दर्शन गर्नु जो पात्र छ, कुपात्रको कहिले पनि दर्शन नहोस्। त्यही त आफ्नो घर अगाडिबाट महान व्यक्ति पार भयो भने ढोग्नु, आज मेरो दिन राम्रो हुन्छ। महान दुष्ट व्यक्ति पार भयो भने के भन्छौँ हामी? ए आज यसलाई देख्यो मेरो दिन बिग्रिन्छ होला, आफै मनबाट भन्छ त। गौ हत्यारा हुन्छन्, दुष्टहरू हुन्छन्, त्यसलाई देख्यो भने मनमा आफै लाग्छ। त्यही र आज भगवान्ले के सोच्नुभयो भने यो कुपात्र हो, यसलाई दर्शन गर्दिन, नेत्र बन्द गर्नुभयो भगवान्ले। यसै नेत्र बन्द गर्नमा बहुत कुरो छ नि। भगवान्ले सोच्नुभयो म त दही दुध माखन मिश्री खान भनेर आएको थिएँ, तर सबैभन्दा पहिलो दही दुध माखन मिश्री खान पाएको छुइनँ, विष बोकेर आएछिन् मेरी सानीमाले फेरि। अब आमा कि बुइनी सानीमा होइन, सानीमा विष बोकेर आएकी छिन्। हे भगवान भोलेनाथ, विष पिउने बानी तपाईँको छ, तपाईँ विष पिउनु होला, म त दुध दही खान आएको हुँ, त्यस कारणले म दुध दही नै खान्छु है, म दुध चाहिँ म पान गर्छु, विष तपाईँ पान गर्नु। यहाँ त भगवान गणेशलाई याद गर्दै हुन्छ, हे भगवान धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्मको स्थापना गर्नको लागि युग युगमा म संसारमा जान्छु, तर पहिलो धर्म स्थापना गर्न त आएँ नि, सानीमा आइन् मर्नको लागि, अब के गर्नु? ल हे जेसुकै होस्, हे गणेश भगवान सुरु गरेँ नि मैले बदमासहरूलाई, बुझ्नुभयो? नभए भगवान यो भन्न चाहनुहुन्छ त्यसको दर्शन गर्नु जो पात्र छ, कुपात्रको दर्शन नगर्नु। त्यही र यो एकपल्ट भगवान राम पनि वनवासमा हुनुहुन्थ्यो, शूर्पणखा आई सुन्दरी बनिएर रामको।